हेलो गाइज, नमस्ते सम्पूर्णलाई। र आज हामी नयाँ दिन नयाँ साथमा आइसकेका छौँ र आज हामी माइतदेखि घर जाँदैछौँ। यही बाटोमा बसिरहेछौँ, अटोको बाटो कुरिरहेछौँ। अब अटो आएपछि जाने होला, अटो नआएपछि यहीँ बसेर रहने होला। हेर्नुहोस्, यहाँनिर मन्दिर छ। बाटो बाइक अटो कुर्दा कुर्दै हामी यहाँ बसेर थाकेर यस्तो भइसक्यौँ। बाइक पनि आन्न, अटो पनि आन्न।
माछा भने आएको छ।
माछा भन्ने आएको छ, ठुलै ठुला माछा।
माछा खाऊ माछा ढेल सोध्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ उहाँले। ठुलो ठुलो माछा।
ठुलै ठुला माछा।
तर नराखे पनि जस्ट हेर्ने मात्रै हेर्नुहोस्।
ठुला ठुला माछा। ठुलै ठुला माछा। कसरी हो यो?
राखिहाल्न थियौँ, माइत जान लाग्छ।
अटो बाइक नआएर हामी हिँडेर जाँदैछौँ।
भाडा दिँदैन भन्नु होला क्या?
हिँड्दैछ, हिँडेर जाँदैछौँ। आयो आयो, बल्ल आयो भाइलेसम्म त।
बाइक आएको छ भाइको, हेर्नुहोस् भाइले।
बल्ल बाइक आयो, यी बाइक।
तपाईँ कहाँ हराउनु भएको हो के?
यतिखेरसम्म कहाँ हरायो? यतिखेरसम्म ल।
यहाँ यो हिँड्दै मलाई 3-4 बोरो गरेर मैले।
ल अब हामी बाइकमा चढेको छौँ है, हेर्नु।
तेल छैन भन्ने बाइकमा।
तेल भित्र भ्याइएको हामी बिहान यहाँ धक्का हान्दै लग्नु अलिकति तेल बिहान एउटा को हिँड्ने एउटा बच्चा ल्याएको त्यसलाई उसले त्यो ढङ्गले मैले बसेर
हाली त? एक्लै धक्का हाने? यस्तो बिजोग छ हेर्नुहोस् गाइस।
यस्तो छ बिजोग, तेल हाल्ने पैसा नभएर गाह्रो छ यी।
हामीसँग अटोमा जाने पैसा नभएर उहाँसँग तेल हाल्ने पैसा गाह्रो भयो गाइस,
गाह्रो। बाइक हिँडिरहेको छ हामी। मेरो भाइ हो बाइक चलाउने।
30-40 पुग्यो।
कस्तो? बाटो फेरि यस्तो छ हेर्नुहोस् गाइस, बाटोको अवस्था।
बाटो हेर्नुहोस् न, घाममा ढलेर बेला। भलक सलक हराउँछ। बाटो अप्ठ्यारो छ। भिनाजुले गाल गर्नुभएको थियो नि।
हामी फेरि बाटैमा भेटाउँछौँ भनेर आयौँ।
भलक पनि बनाएको छु, गइजान्छु भन्ने मान्छे मलाई।
भलक बनाइदिन्छु।
अब
पुल बन्दैछ हेर्नुहोस् माथि। पुल बन्दैछ। पुल बनेपछि बाटो ठ्याक्क हुँदैछ। पुल बन्यो भने भाइले चारजना हाल्नेछ। पुल लगाउँदै दुईजना। पुल लगाउँदै दुईजना छ। चारजना। मेरो छोरा, उसको छोरा, यो आठजना। होइन? आफ्नो बाइक बाघ काम गर्दैछ। बाइक जेसिबी पैसा दिएपछि जेसिबीले खोज्ने हो भाइले कोदालो लग्यो भल्का भल्का। जस्ट रमाइलो। फेरि बाटो रमाइलो। ए
बेलुकाको पुलमा पुगिसकेछ। बाइकमा त जाडो हुने रहेछ त, हावा चलेर नि।
बिहान कति भयो अहिले? जाडो बिहान बिहान जाडो भएन, अहिले जाडो, अहिले जाडो। बिहान भलक गराउनु छुट्याएको थियो नि, त्यही भएर जाडो भएन। अहिले भलक गराउन त सुनाउनु पर्यो। नगरमा पनि मनाएछ नि क्या सरस्वती पूजा।
खेले होइन छोरी खेलिसे। यी मेलकुनाको देउती बजै मन्दिर यति सुन्दर छ।
हेलो
यी पुल मेलकुनाको भेरी नदी पुल यति लामो छ।
हेलो, हामी मेलकुना आएको, छोरी ल्याउन गयो। पैसा हालिदिनु भयो? कति हाल्यो त मोबाइलमा? कति आएको? मैले चेक देखाएन एटिएमले हो, हेर्ने कति हाल्नु भएको भन्नु न। कति हालिदिनु भएको र? तपाईँले कति हालिदिनु भएको थाहा छैन र? सेलरी आएको र?
खुसी भयो।
ओ माइती, ओके thank you बुढा। मलाई दुई फेर आउन गाह्रो हुन्थ्यो, अघि
ए हामी मेलकुनाको बजार आइसक्यौँ।
ल हामी मेलकुना आइगयौँ, अब पैसा झार्नु
मेलकुना बजार आइसक्यौँ।
ल। हौ माथि ल क्या यहीँ झार झार भने
कहाँ हो, कहाँ जाने हामी? ए मेलकुनाको बजार। च्याउ हेर्नुहोस्, च्याउ, केरा, गाजर ताजा ताजा चाहियो भने आउनु है मेलकुनाको बजारमा। भाउजू
भयो। गाजर।
ए ताजा ताजा यो भर्खर ल्याएको सुन्तला हो, मिठो छ, यति मिठो छ, ए यति मिठो छ, ठुल्ठुला छ दाना पनि।
ओ बुढा बाजेले पनि सुन्तला लगाउनु लाग्यो। हाम्रो मेलकुनाको बजार हेर्नुहोस् गाइस। भलो गराउनु
हामीले अब नास्ता चाउमिन खाँदैछौँ। यी हेर्नुहोस् है चाउमिन, गुमीबाट हिँड्दै बाइकमा आएर चाउमिन खान लाग्छौँ।
गुमीबाट थाकेर आएर
यी चाउमिन
कति मिठो रहेछ है चाउमिन।
मिठो छ, झोलाला चाउमिन नि मिठो छ।
धेरै पछि खाएको। यी नानीले पनि खाँदैछ।
सानो नानीले पनि खाँदैछ।
रिसाएछ हामीसँग।
नानी यता हेर त, यता हेरिदेऊ।
रिसाएछ भने
रिसा छैन भन न नानी।
हाई गरिदेऊ, हाई गरिदेऊ।
अबि खै चाउमिन खाऊ?
हाई, मैले सुन्तला खाँदैछु भन्ने।
अहिले बल्ल हामीलाई
चिनजान बल्ल सुरु हुन लाग्यो।
झोलाला चाउमिन मिठो छ नि। कागती माग्नु भएन? यस्तो छ क्या साथीहरू, अब म माइत आएको धेरै दिन भयो, तर घरमा आज दुई बहिनी गएको थियौँ। अब यहाँ काम छ, त्यही भएर घरमा गएर बिहान गएर अहिले फेरि फर्केर आयौँ। र फर्केर आउँदा बजारमा अलिअलि फलफुल पनि किन्यौँ र नास्ता पनि खायौँ। अनि त्यही भएर अब नास्ता खाएर अनि माथि हामी घर आइसक्यौँ, माइत आइसक्यौँ। माइत आएर यहाँ बसिरहेछौँ। अब टपरी बुन्दै हामी टपरी
बाटो गोबर हिँड्ने।
त्यहाँदेखि अनि फर्काउने पछि।
टपरी बुन्नु नजाने र
टपरी बुन्न आउँदैन।
बिहाल्छ हजुरआमा, टपरीले भोक मान्दैन, मेरो टपरीलाई खायो।
ए
हेर्नुहोस् गाइस, यस्तो छ अवस्था।
म पनि भगवान्लाई फेरि आज।
ल अब सिकाउनु त अब
ल हाम्रो बहिनीजीले पनि जान्नुभएको रहेछ, उहाँले बुन्दै हुनुहुन्छ यी टपरी।
यस्तो हो नि, यसो बनाएर
वाउ,
नानी मेरो यहाँ
यता माइजूहरू पनि कोही नजानेको अवस्था छ।
यो त आस्ना हाल्ने उनीहरू हाल्छन् क्या।
हाम्रो बुढी बहिनी नजान्नेको अवस्था टपरी लाउन, तरुनी बहिनीले जानेको अवस्था बरु।
म त कहिले जान्दिनँ। म त झन् पातै टिप्न जान्दैन के।
देख्यौ, हामी जस्ता धेरै हुनुहुन्छ।
पत्ता लाउने भन्छ, म त झन् पातै टिप्न जान्दैन।
यसो यसो होइन पहिला यसो
घर जाने।
मेरो टपरीले भोक मानेको त दिदी।
यस्तो अब यो नि हो, हिँड्दै हिँड्दै जोड, एउटा यहाँ चाहिँ हाल्नु एउटा यहाँ चाहिँ, एउटा यहाँ चाहिँ।
उता हेर्नु। त्यही त त्यही त हाम्रो माइला बुवा बिताउनु भएको थियो।
हाई पातमा त्यो
त्यहाँबाट हाम्रो दिदीकी छोरीले चाहिँ हामीहरूसँग बस्दा थियो, त्यसैले त पर गोठमा गोरु बाँधेको थिएँ। गोठ मुताउन त कहाँकै छ गोरु।
ठिकै त।
हाम्रो बुवाले त कठाइ कठाइ तिम्रा पालामा त्यही गरे।
यस्तो नि अनि यस्तो नि, यसलाई भित्र हाल्ने, यसलाई यस्तो गर्ने, यस्तो बनाउनु पर्छ नि,
हाम्रा बुवाले
यसो बनाउनु पर्छ।
भयो। यो भिडियो स्पेसल हो क्या। चिया पाक्यो त सबै हालेको अब त्यहाँ आगो बले खाएकै हेर्नु त। ए आगो पनि बलेकै छ। अनि कोही टोली त्यहाँ हुनुहुन्छ, कोही टोली यहाँ। उहाँ भान्जे हुनुहुन्छ फेरि हाम्रो।
आज टाउको दुखाएको छ क्या। टपरी यो बुनेको।
जाने बेला घरैबाट निस्क्यो उहाँले, म घरै थिएँ।
टपरी यस्तो टपरी के गरी खाने? के भयो त यो टपरीहरू?
मैले त्यहीँबाट सिक्यो क्या।
त्यो अर्का चार बचार गएको छैन।
हामी यहाँ घरमा गएर यहाँ माइत पनि आयौँ र अनि फलफुल किन्यौँ, अनि चाउमिन खायौँ, टपरी पनि बुन्यौँ। र आजलाई मेरो भिडियो कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब फेरि भोलिको भ्लगमा भेट्नेछौँ। बाई।